र पक्कै पनि अब यो भिडन्तमा भिड्न आउँदै हुनुहुन्छ बाग्लुङ्गे ठिटो रेशम निर्दोष।
हितकारी माया भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। माया भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। पापी मनमा के थियो थियो माया लाउने, कान्छीलाई भेटियो फुल मायामा नभुल। के थियो थियो माया लाउने, कान्छीलाई भेटियो फुल मायामा नभुल। चौतारीमा पात खस्यो पिरका झैँ बस्यो माया, पानीको तिर्खा झैँ फुल मायामा नभुल। पात खस्यो बिर्खा झैँ बस्यो माया, पानीको तिर्खा झैँ फुल मायामा नभुल, फुल मायामा नभुल, फुल मायामा नभुल।
Thank you.
कस्तो लाग्यो त यो प्रस्तुति हाम्रो निर्णायकज्यूहरूलाई सोधौँ है त। मिरा म्याम,
राम्रो छ भाइले गाउनु, जुन गीत गाउनु प्रस्तुति पनि राम्रो छ। स्माइलिङ सुरुमा बस्दाखेरि गर्नु, पछि फेरि हाँस्नु भएन। हाँस्नुपर्छ, मैले भनिहालेँ नि, किन हुन त म स्टेज सिङ्गर हो होइन, अब रेडियोमा मात्रै गाउने गायिका होइन, म स्टेजमा पहिलो गायिका हो, स्टेजमा पर्फर्म गरेर गाउने गायिका मै हो के।
Thank you ma'am.
तर मलाई मेरो चाहना के हुन्छ भने यति राम्रो आवाज भएको यति यङ केटाकेटीहरू छ, किन पर्फर्म गरेर नगाउने? गीतलाई बुझेर गीतमा डुबेर गाउनुपर्छ। सिरियस गीत म पनि गाउँछु नि, तर के हुनु पर्यो भने म यो गीत गाउँदैछु, यसलाई चाहिँ यसको मनभित्र पस्नुपर्छ। हामी गीत भनेको मनभित्र पस्ने, मस्तिष्कमा सुन्ने, जिउमा फिजिने हो कि हाम्रो त्यसो पेसै हाम्रो त्यस्तो प्रकारको हो, एउटै टाइपको गीत मात्रै गाउने होइन।
Thank you.
रमेश सर,
लोकगीतलाई मनदेखि गाउने चाहिँ उसको कोसिस रहन्छ। र हिजो हामी तपाईँहरूको आवाज, तपाईँहरूभित्र आवाज खोजेको, स्वर खोजेको, अब त्यो गायकी त्यो स्वरभित्र फेरि तपाईँहरूलाई खोज्न लाग्यो हामीले। अब तपाईँहरूको आवाजभित्र हामी हिजो गायकभित्र स्वर खोजिन्थ्यो भने अब स्वरभित्र गायक खोजिँदैछ। त्यसले गर्दा मलाई चाहिँ मन पर्यो। उसको अर्को एउटा प्लस पोइन्ट के छ भने उसले आफ्नो शैलीमा पनि गीतलाई आफ्नो शैली पनि राख्छ कि गीत गाउँदाखेरि त्यो शैली, त्यो गायनभित्र उसको आफ्नो एउटा पक्ष त्यो देखिन्छ। त्यो उसको लागि चाहिँ मलाई प्लस पोइन्ट लाग्छ, राम्रो लाग्यो।
Thank you.
Thank you.
Tara ma'am,
आज गीत राम्रो गायो, नराम्रो होइन, राम्रो गाएको छ।
Thank you.
अब हामीले 15 जनालाई राम्रो स्वर भएको 15 जनाहरूले हामीले छानेर राखेका छौँ नि।
रेशमको आवाज रेशमी छ। त्यो रेशमी आवाजमा अब एउटा जादुमयता थपेर जानु पर्यो।
Thank you.
धेरै धेरै धन्यवाद रेशम, आफ्नो स्थानमा।